जय श्रीमन्नारायण। वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले प्र्याक्टिकल सेसन अन्तर्गत आज हामीले दुईवटा कुण्डलीको विश्लेषण यहाँहरूबाट गराउँछौँ। यहाँहरूले यो कुण्डलीमा देखेका विषयवस्तुहरूलाई प्राविधिक तथा फलादेश मार्फत विश्लेषण गर्नु र त्यसपछि नवांश कुण्डलीबाट पनि त्यसलाई भेरिफाई गर्नुहोला र यसको जुन माथि ग्रह स्पष्टहरू दिएको छ ती ग्रह स्पष्टहरूलाई पनि मध्यनजर गरेर यो दुवै कुण्डलीको पनि रिलेसन पनि यहाँहरूले चाहिँ प्रस्तुत गर्नुहोला। ल विश्वजी, तपाईँले सुरु गर्नुहोस्।
जय श्री नारायण। प्रस्तुत गरिएको यो कुण्डली तुला लग्नको र मकर राशिको कुण्डली हो यो। तुला लग्न भनेपछि तुला लग्न भएपछि लग्नेश शुक्र ग्रह छ। शुक्र ग्रह वक्री छ र उदयको समय परिस्थितिको ग्रहको अवस्था छ। त्यसकारणले सामान्यतया तुला लग्न भएपछि नै यो व्यक्तिको स्वभाव तौलिने अथवा जोखिने अथवा तुलना गर्ने, राम्रो नराम्रो अथवा आफ्नो पक्ष कुन राम्रो हुन्छ भन्ने त्यो स्वभावको त्यहाँ हुन्छ यो। अनि लग्ने शुक्र भएको हुनाले अलिकति रसरङ्ग रमाइलो गर्नुपर्ने, राम्रो बन्नुपर्ने, श्रृङ्गार कलाकारिता त्योसँग सम्बन्धित धेरै यो सम्बन्धित व्यक्ति हुनुहुन्छ, त्यसको स्वभावसँग धेरै हुने देखिन्छ। अब लग्नेश ग्रह शुक्र, शुक्रको हामी अहिले कुरा गर्दा शुक्र ग्रह वक्री छ, तैपनि वक्रोदय छ, वक्री भएर उदयको अवस्थामा छ। त्यसकारणले शुक्रले जुन मार्गी भएर जति त्यसको गुण आउनुपर्ने हो, वक्री हुँदा त्यसको गुणमा अलिकति नकारात्मक प्रभाव पनि पर्न सक्छ। र शुक्र ग्रह एघारौँ स्थानमा भनेको अर्थ लाभ स्थानमा बस्न गएको छ। लाभ स्थानमा सूर्यको उपस्थिति, त्यो पनि बुध ग्रह र मङ्गल ग्रहसँगको युतिमा छ। अब हुन त शुक्र लग्नेश छ र शुक्र सँगसँगै अष्टमेश ग्रह पनि हो, तर सामान्यतया अष्टमेश र लग्नेश भए पनि लग्नेश चाहिँ अलि परम सुख नै भन्छन् अथवा लग्नेशले राम्रो गर्ने प्रयास नै गर्छन्। राम्रो गर्ने प्रयास त्यो पनि छ र आफै शुक्र चाहिँ एघारौँ लाभ भावमा बसेको हुँदा यो व्यक्तिले चाहिँ लाभ गर्ने बढी सम्भावना नै छ, भनेको आय आर्जन राम्रो हुने सम्भावना छ। र साथमा बुधको युति छ। बुध चाहिँ भाग्येश ग्रह हो। भाग्येश ग्रह भएको हुनाले त्यो सम्भावना त छ, तर बुध आफै पनि द्वादश भाव हो। द्वादश भनेको हानि नोक्सानी खर्चसँग सम्बन्धित छ, त्यसकारणले आम्दानी भए अनुसारको खर्च पनि हुन्छ। र सँगसँगै मङ्गलको युति छ। मङ्गल चाहिँ सप्तम भाव, सप्तमेश र द्वितीयेश हो। अब द्वितीयेश भएको, द्वितीयेश र सप्तमेशको मङ्गल ग्रह भएको हुनाले प्रबल मारकको रूपमा त छ, भनेपछि मङ्गलले राम्रो भन्दा पनि नराम्रो नै धेरै फल दिन सक्ने सम्भावना छ। तैपनि मङ्गल द्वितीयेश भएकोले अथवा लाभेश ग्रह पनि हो, यसरी त्यसको धनभावको मालिक पनि हो र केही सञ्चय त गर्न खोज्छ, तर मारक भएको हुनाले त्यसले सञ्चय भन्दा पनि खर्च नै बढी नै त्यसले देखिन्छ। र कार्यक्षेत्रमा एक हिसाबले मङ्गलको उपस्थिति मारकको उपस्थितिले भएको हुनाले कार्यक्षेत्र भन्दा नि लाभ क्षेत्रमा चाहिँ आय आर्जनको क्षेत्रमा, आयको क्षेत्रमा चाहिँ मङ्गलको उपस्थिति हुनु भनेको चाहिँ त्यो क्षेत्रमा अलिकति विवाद रहिरहने अथवा त्यहाँ दुःख हुन सक्ने सम्भावना बढी छ। त्यस्तै गरी लग्नलाई दृष्टिको कुरा गर्ने पर्दा लग्नलाई शनिको दशौं दृष्टि मात्र देखिएको छ। शनिको दशौं दृष्टि छ र केतुको पाँचौं दृष्टि छ। भनेपछि 1 2 3 4 5, पहिला शनिको दशौं दृष्टि छ, त्यसकारणले शनिको दृष्टि हुन त मित्र ग्रहलाई छ, शुक्रको घरलाई हो, तैपनि शनिले दिने प्रभाव चाहिँ त्यसले दिने नै गर्दछ, किनकि शनिले को दृष्टि परेको हुनाले सामान्यतया त्यो व्यक्ति चाहिँ रोगी हुने सक्ने सम्भावना छ। र केतुको दृष्टि पाँचौं दृष्टि पनि छ। केतु फेरि निचो भएर बसेको अवस्था, त्यसकारणले निचो केतुको दृष्टि लग्नमा पर्दा उसको व्यक्तित्वमा चाहिँ धेरै विच्छेद हुन सक्ने, सोचे जस्तो नहुने, व्यक्तित्वमा पनि धेरै नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना त्यसले देखिन्छ। तेस्रो भाव धनुराशिको छ र धनुराशि तेस्रो भाव सरी धनुराशि रहेको छ। धनुराशिको मालिक गुरु दशौं भावमा उच्च भएर चन्द्रमाको कर्कट राशिमा बसेको छ, उच्च भएर कर्मस्थानमा। अनि कर्मस्थानमा गुरु उच्च हुनु राम्रो नै हो र सँगै सूर्यको युति पनि छ। फेरि सूर्य कहाँको ग्रह भन्दाखेरि एकादश शेष ग्रह हो अथवा लाभेश ग्रह पनि सूर्य नै हो। त्यसकारणले यो व्यक्तिको सूर्य र गुरुको युति एक हिसाबले मित्र युति नै हो र चन्द्रमाको घरमा छ। त्यसकारणले यसको कर्म क्षेत्र सरकारसँग सम्बन्धित, सरकारी कामसँग सम्बन्धित क्षेत्रमा र विद्या बुद्धि को उपयोगबाट नै जागिर खान सक्ने अथवा जागिर नै विशेष गरी देखिन्छ। र तैपनि त्यो कर्कट राशिमा बसेको कर्कट राशि भएको हुनाले उसको कर्मक्षेत्र चाहिँ परिवर्तन भइरहन्छ। हुन त सरकारी जागिर त अब सर्वा भइरहन्छन्, तैपनि त्यहाँ अब राशिगत हिसाबले कर्कट राशि, फेरि त्यही कर्कट राशिमा चन्द्रमाको दृष्टि पनि छ। त्यसकारणले यो व्यक्तिको चाहिँ जागिर सरकारी जागिर भए तापनि समय समयमा एकै ठाउँमा चाहिँ उसको सरकारी पोस्टिङ हुँदैन, यो ठाउँ परिवर्तन भइ नै रहने देखिन्छ। त्यसै गरी चौथो भाव मकर राशि छ। मकर राशिको स्वामी शनि, शनि स्वगृही भएर बसेको छ र चन्द्रमासँग युति भएर बसेको छ। हुन त चन्द्रमाको चौथो भाव त शान्ति सुख घरसँग सम्बन्धित हो भने, तर चन्द्रमा रहनु त राम्रो हो, तर शनिको घर र शनि आफै स्वगृही भएर बसेको हुनाले र चन्द्रमासँगको युति हुनाले त्यो विष योगको सिर्जना भएको छ। अब शनिको उपस्थिति त्यो पनि चन्द्रमासँग शनिको घरमा भएको हुनाले यी व्यक्ति चाहिँ मानसिक रूपमा चाहिँ सुखी हुँदैनन् र मानसिक रूपमा धेरै तनावमा रहने नै देखिन्छ। र त्यसै गरी यसलाई मानसिक रोगले अझ दुःख दिने सम्भावना छ, किनकि त्यो घरमा फेरि दृष्टि कसको छ भन्दाखेरि गुरुको दृष्टि छ, सूर्यको दृष्टि छ। सूर्यको दृष्टि शनिलाई दिनु भनेको विच्छेद र त्यो एक हिसाबले विवाद समस्या भइरहने नै हो। गुरुले पनि शनिलाई चाहिँ शत्रु नै मान्ने हो, त्यसकारणले पनि यो चौथो भाव धेरै नै पीडित छ र शनि धेरै अझ पीडित नै देखिन्छ। र शनि पीडित भएको नाताले र हिसाबले पनि यो व्यक्तिमा चाहिँ चौथो भावमा परेको हुनाले त्यहाँनिर समस्या, त्यो मानसिक र सुखसँग सम्बन्धित घरायसी समस्याहरू, घरमा बस्न नसक्ने अवस्था चाहिँ त्यहाँबाट देखिन्छ। त्यसै गरी पञ्चम भावमा कुम्भ राशि छ। पञ्चमेश ग्रह शनि, शनि चौथो भावमा बसेको छ। पञ्चमेश ग्रह पीडित भएको हुनाले यो व्यक्तिको एक हिसाबले प्रेम सम्बन्ध कमजोर हुन्छ। हुन त अब त्यहाँ त दृष्टि पञ्चम भावमा दृष्टि शुक्रको छ, बुधको छ, मङ्गलको सातौँ दृष्टि छन्। त्यो दृष्टिको आधारमा त एक हिसाबले होला कि जस्तो लाग्छ, तर मङ्गल त मारक ग्रह नै छ, उसले राम्रो गर्न सक्ने अवस्था छैन। शुक्रको त लग्नेश छ, लग्नेश र अष्टमेश हो, उसको दृष्टि शनिको घरलाई पर्दा त शुक्रको मित्रगृही दृष्टि छ। तैपनि एक हिसाबले प्रेम सम्बन्धमा पनि शनि मुख्य ग्रह पञ्चमेश ग्रह शनि धेरै पीडित भएको हुनाले प्रेम सम्बन्ध पनि त्यति राम्रो हुँदैन र सँगसँगै बुद्धिसँग सम्बन्धित पनि यसमा चाहिँ कमजोर नै देखिन्छ। र अनि छैटौँ भावमा मीन राशि छ। मीन राशि भनेपछि मीन राशिको स्वामी गुरु, गुरु कर्मस्थानमा बसेको छ। अब षष्ठेश भनेको रोग ऋण शत्रु हो र रोग ऋण शत्रुको मालिक कर्मस्थानमा बस्यो भने चाहिँ कर्म क्षेत्रमा अलिकति शत्रु हुन सक्ने सम्भावना त छ, तर आफ्नै घरलाई फेरि गुरुको दृष्टि पनि परेको हुनाले एकदम बुद्धिमत्तापूर्वक शत्रुनाश पनि हुन सक्ने सम्भावना यसले देखेको छ, किनकि गुरुको नवौँ दृष्टि परेको छ। 7 8 9 नवौँ दृष्टि त्यो पनि आफ्नै घरलाई परेको हुनाले आफ्नो घरलाई त गुरुले बिगार्दैन। नबिगार्नु भन्नुको अर्थ गुरुको बुद्धिमत्तापूर्वक शत्रुनाश हुने र देखिन्छ। त्यसै गरी गुरु फेरि मैले अघि पनि भने तेस्रो भावको मालिक पनि हो, तर तेस्रो भावमा राहु निचोको अवस्था छ। राहु निचो भएर बसेको हुनाले पराक्रममा चाहिँ उसले जे सोचेका हुन्छन् त्यो पोजिटिभली सोचेको भन्दा नेगेटिभली इफेक्ट चाहिँ बढी त्यसले देखिन्छ।
र कर्मक्षेत्रमा पनि त्यही हिसाबले पोजिटिभली उसले काम गर्न खोज्दा पनि त्यो राहुको कारणले गर्दा नेगेटिभ इम्प्याक्टहरू चाहिँ पर्न सक्ने सम्भावना देखिन्छ। त्यसै गरी सप्तमेश ग्रह, सप्तम भाव, सप्तमेश ग्रह मङ्गल चाहिँ एकादश भावमा शुक्रसँगको युतिमा बसेको छ। अब शुक्रसँगको युतिमा बस्नु भनेको चाहिँ एक हिसाबले त्यति सम्बन्धमा चाहिँ अलिकति यो व्यक्तिमा चाहिँ कामुकता बढी छ, किनकि शुक्र र मङ्गलको युति त्यो पनि 11औं स्थानमा बस्नु भनेको यो व्यक्ति चाहिँ धेरै कामुक नै देखिन्छ र यो कामुक छ। त्यस्तै सप्तम भावलाई राहुको पाँचौँ दृष्टि पनि छ, निचो राहुको दृष्टि छ। राहुको दृष्टि परेको हुनाले यो व्यक्ति चाहिँ को यदि विवाहमा पनि, वैवाहिक सम्बन्धमा पनि, सम्बन्धहरूमा पनि अथवा पार्टनरसिप बिजनेसहरूमा पनि नकारात्मक सम्बन्ध, नकारात्मकता नै बढी आउँछ अथवा विच्छेद बढी हुन्छ, विवाद रहित हुने देखिँदैन। त्यसै गरी राहु तेस्रो भावमा रहनु हुँदा पनि त एक हिसाबले भाइ बहिनीबाट त दुःख पाउँदैन नै, तर अनि राहु निचो भएर बसेको छ र चन्द्रमा शनिसँगको युतिमा छन्, केतु पनि निचो अवस्थामा रहेको हुनाले यो व्यक्तिमा चाहिँ पितृदोष देखिएको छ र पितृदोषको निवारण गर्नु नै एउटा निवारण गर्नु धेरै आवश्यक नै छ। र अर्को कुरा यो शनि चौथो भावको मालिक पनि त हो। चौथो भाव र पाँच केन्द्र त्रिकोणको मालिक त शनि भएको हुनाले शनिले एक हिसाबले मानसिक समस्या त दिइरहन्छ त्यो व्यक्तिलाई, तैपनि उसले चाहिँ उसको सम्पत्ति जोड्ने, स्थिर सम्पत्ति, अचल सम्पत्ति जोड्नेमा चाहिँ शनिले धेरै नै सपोर्टिभ रोलहरू गरेकै देखिन्छ। र अष्टम भावको हामी जाउँ। अष्टम भावमा वृष राशि छ, अष्टमेश ग्रह र लग्नेश शुक्र नै छ र एकादश भावमा बसेको छ। त्यसकारणले त्यसले चाहिँ के भन्छ शुक्रको अष्टमेश भएको हुनाले अचानक रूपमा त्यस्ता के भन्छ घाटा, त्यो अचानक रूपमा नोक्सानहरू हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। अनि नवम भावमा मिथुन राशि छ। नवमेश र भाग्य अथवा नवमेश अथवा भाग्येश ग्रह बुध नै हो। तर बुध चाहिँ को घरमा, बुधको घर जुन मिथुन राशिमा केतु निचो भएर बसेको छ, त्यस कारणले भाग्यलाई पनि नकारात्मकतामा अथवा जुन पोजिटिभ रूपमा आउनुपर्ने भाग्य उदय हुनुपर्ने हो, त्यसमा चाहिँ भाग्य चाहिँ अलिक कमजोर नै देखिन्छ केतु, यो निचोको केतुको कारणले गर्दा। त्यसै गरी दशम भावको हामीले अघि नै कुरा गऱ्यौँ। अब एकादश भावमा पनि त्यही छ। एकादश भावमा दृष्टिको कुरा गर्दा राहुको नौौँ दृष्टि छ, त्यो पनि निचो राहुको दृष्टि एकादश भावमा, त्यो पनि शनि, बुध र मङ्गललाई पर्नु भनेको अघि पनि हामीले कुरा गऱ्यौँ। यो कामुकतामा र के भन्छ यो अनैतिक सम्बन्धहरूमा चाहिँ यसको देखिने नै सम्भावना बढी छ। र नवांश कुण्डलीमा पनि हामीले त्यही देखेका छौँ कि नवांश कुण्डलीमा पनि वृश्चिक नवामेश वृश्चिक राशि छ लग्न, अनि नवामेशमा के भन्छ नवांश कुण्डलीको लग्नेश ग्रह मङ्गल निचो भएर भाग्यस्थानमा बसेको पनि छ। त्यस कारणले पनि यो व्यक्तिमा त्यही समस्या, त्यसमाथि राहुको उपस्थिति लग्नमा देखेको हुनाले पनि यसको चरित्रमा प्रब्लम हुन्छ, यसको समस्या छ, यसको 8 मङ्गलको ऊर्जा जुन रूपमा पाउनु भयो यसमा चाहिँ देखिँदैन। र त्यसै गरी सप्तम भावमा केतु, बुध र चन्द्रमाको युति छ। त्यस कारणले पनि यो बहु सम्बन्ध अथवा बहु वैवाहिक सम्बन्ध हुन सक्ने सम्भावना यसले यो कुण्डलीले देखाएको छ। र शनि प्रबल रूपमै चौथो भावमा त्यहाँ पनि बसेको हुनाले घरको शान्ति त अझै कमजोर नै देखिन्छ, किनकि शनि त स्वगृही भएर बसेका छन्, तैपनि अब शनि चौथो भावमा बस्नु भनेको मनमा मानसिक शान्ति त मनको शान्ति सुखको चाहिँ देखिँदैन। त्यस कारणले पनि यो दुवै कुण्डली र नवांशमा पनि मनबाट हामीले के देखेका छौँ भन्दाखेरि यो जातकको मनको शान्ति अथवा मानसिक रूपमा समस्या हुन्छ, मानसिक रोग नै हुन सक्ने सम्भावना बढी छ। त्यसमाथि यो जातक कार्यक्षेत्रको हिसाबले भन्दा पनि कार्यक्षेत्रमा पनि यसको परिवर्तनशील भनेको ठाउँ परिवर्तन भइरहन्छ। यो सरकारी जागिर खाने सम्भावना बढी छ। सरकारी जागिर खाए पनि यो टाइम टाइममा सर्टेन टाइम पछि चाहिँ यो सर्वा भइरहन्छ ठाउँ ठाउँमा। अनि सर्वा सँगसँगै यो व्यक्तिको अलिकति आफ्नो कामुकता कन्ट्रोल गर्न नसक्दा ठाउँ ठाउँमा त्यहीँ यसरी अनैतिक सम्बन्धहरू पनि, विवाहेतर सम्बन्धहरू पनि बन्न सक्ने धेरै सम्भावना चाहिँ यो जातकको देखिएको छ। हस्, धन्यवाद, मैले यति कुरा राखेँ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद विश्वजी। अब यो प्रस्तुत कुण्डलीमा थप कुराहरू राख्नको लागि अब हाम्रो अर्को सहभागी हुन्छ लक्ष्मणजी। लक्ष्मणजीले चाहिँ नि अब यसमा थप टिप्पणी गर्ने र के के तपाईँले चाहिँ नि थप्न सक्नुहुन्छ? लक्ष्मणजी सुन्नु भएको छ?
जय श्रीमन नारायण गुरुजी। यो हजुर,
ल सुन्नु, सुरु गर्नु।
प्रस्तुत कुण्डली यो तुला राशिको छ। तुला राशिको जातक भएको हुनाले यसले
तुला लग्न, तुला लग्न, तुला राशि होइन, तुला
तुला लग्नको छ र तुला लग्नको कुण्डली भएको जातक हुनाले यसले हरेक कुरामा नापतोल जोखेरै यसले काम कुराहरू गर्ने देखिन्छ। र यसको दुध यसको के अरे सप्तम भावको
खास खास कुराहरू भन्नु। अब सरस्वती चाहिँ अब विश्वजीले भन्नुभयो, अब तपाईँले चाहिँ खास के के देख्नुहुन्छ विशेष कुराहरू?
हजुर यसको जस्तो चौथो भावमा अब शनि र चन्द्रमा बसेकै अब यो विष योग पनि छ। यो शनि आफ्नो घरमा छ, तर यसले चाहिँ खास गरी दुःख रोग पीडाको कारक तत्त्व हुनाले पनि अब मनमा शान्ति यसले दिनेवाला छैन। त्यसै गरी अब यो तेस्रो भावमा राहु बसेको छ, खास गरी शत्रुगृह भएर बृहस्पतिको उसमा उसलाई पराक्रम पनि गर्न उसलाई राहुले अलिकति बाधा पुर्याइरहेको देखिन्छ। भने यसको कर्म भाग चाहिँ सूर्य र कर्म भागमा सूर्य र बुध, सूर्य र गुरु छ चन्द्रमाको राशिमा। अब यो उच्च किसिमको भनौँ, अब चन्द्रमाको राशि मित्र गृहमै भएर सूर्य र गुरु बसेको हुनाले अब यसको कर्मभाव चाहिँ राम्रो देखिन्छ। र खास गरी यो कर्मभागको मा गुरु र सूर्य हुनाले यसले सरकारी जागिर अथवा पढाइ लेखाइ सम्बन्धी अथवा भनौँ सरकारी शिक्षकमा अब जागिर खान सक्ने किसिमको योगले पनि यसलाई देखायो। अनि गएर यसको त्यसै गरेर सूर्यको यो कर्मभाग को सूर्य चाहिँ के अरे आय भावको सूर्य चाहिँ कर्म भावमा हुनाले यो आम्दानी चाहिँ उसले कर्म सरकारी जागिरबाटै उसले प्रशस्त नाफा अथवा जीवन चलाउन सक्ने, धन आर्जन गर्न सक्ने, आय आर्जन गर्न सक्ने देखिन्छ। यिनै कुराहरू भने गुरु मैले।
ल, यहाँलाई धन्यवाद। अब यसमा अरू थप कुराहरू ल सुमित्राजीको अहिले बुध एकदमै ब्यालेन्स भएको छ। ल तपाईँ चाहिँ नि भन्नुहोस् त, खास खास कुरा भन्नु, सुरुबाटदेखि सबै भन्नु पर्दैन। विशेष तपाईँले के देख्नुहुन्छ, अगाडि भनेका पूर्व वक्ताले के छुटाउनु भयो त्यो कुरा चाहिँ तपाईँले जे भन्नु मन लागेको छ, तपाईँले जे देख्नु भएको छ त्यो भन्नुहोस्।
गुरुदेव सबै त भनिसक्नुभयो। एउटा त यहाँ कालसर्प योग छ, आंशिक कालसर्प योग कम मात्रामा मात्रै, दुईटा ग्रह शनि र चन्द्रमा बाहिर भएको कारणले केतु र राहुको रेखाभन्दा बाहिर भएको कारणले आंशिक कालसर्प योग छ, तर एकदम कम मात्रामा मात्रै देखिन्छ। अनि अब यो त यही हो, सबै भनिसक्नुभयो। चन्द्रमा र शनिको योगले विष योग परेको कारणले यो मान्छे चाहिँ अलिकति आफ्नो अब अलिकति यो मनलाई सम्हाल्न सकेन भने आत्महत्या गर्न सक्ने पनि देखिन्छ। यो एकदमै विष योग परेको कारणले ऊ बलियो हुन सकेन भने। र बाँकी त सबै भनिसक्नुभएको छ। अब मेरो विचारमा चाहिँ गुरुजी यो केतु कमजोर भए पनि अब यो राहुले दुःख दिने ठाउँमा केतु अब यो दुइटै निचको छ फेरि नै भने त अब योले धर्म कर्म गर्दा पनि केही यसलाई राम्रो प्रभाव हुन्थ्यो होला। अब यो दुइटै ग्रहहरू पनि केतु पनि निचको राहु पनि निचको हुँदाखेरि यिनलाई समस्या त पर्छ नै गुरु। अरू मैले खासै यति नै भने।
ल ठिक छ। अब यो कुण्डलीमा अरू थप कुराहरू राख्न कसलाई चाहिँ इच्छा छ? ल
जय श्रीराम। म एउटा सानो कुरा निवेदन गरौँ कि भनेर नि।
सबैजनाले भिडियो अन गर्नु होला है, भिडियो धेरैको अफ छ, अस्तग्रहहरू भइराख्नु भएको छ धेरैजना।
जस्तै यहाँनिर सबैले यहाँनिर यो फलादेश यो भन्नुभयो, यो यस्तो यस्तो भनेर, तर यो कुन समयदेखि कुन समय यो भनेर चाहिँ सुनिनँ। त्यो चाहिँ बा मैले के नबुझेको हो कि म नयाँ भएर हो कि त्यो थाहा नभएर मैले सोधिहालेँ समय।
ल ठिक छ, तपाईँको चाहिँ प्रश्न रह्यो, ठिक छ। यो चाहिँ नि समयको कुराहरू दशा अन्तर्दशालाई चाहिँ हामीले केलाएर हेर्नुपर्छ, तर पहिला चाहिँ हामीले कमसेकम लग्न कुण्डली र नवांश कुण्डलीलाई एनालाइसिस गर्न सकियो भनेदेखि ती घटनाक्रमहरू यहाँ देखिएका जुन दोषहरू छन् ती चाहिँ कहिले फलीभूत हुन्छन् भन्ने कुरा चाहिँ हामीले दशा हेरेर त्यसको टाइमिङ निर्धारण गर्छौँ। अब यसमा विश्वजीले राम्रो चाहिँ फलादेश गर्नुभएको थियो। सन्तोषजी,
हजुर गुरु।
तपाईँले चाहिँ यसमा के भन्नुहुन्छ, के छ यसमा तपाईँको विशेष टिप्पणीहरू?
यसमा त अब पराक्रम भावमा राहु बसेर पञ्चम दृष्टि मङ्गलको घरमा पर्नु भनेको व्यक्ति अलिकति छलिया टाइपको महत्त्वाकांक्षी हुन्छ र केतुको पञ्चम दृष्टि लग्नमा हुनाले टाउको वा अनुहार सम्बन्धितमा केही दागहरू पर्ने वा चोटहरू लाग्न सक्ने वा हुने खालको देखिन्छ भने उसमा भाग्य भावका स्वामी गएर लाभ भावमा बसेका छन् र कर्म भाव कर्तरीमा पनि परेको छ। कर्तरीमा पर्नु र गुरु त्यहाँ उपस्थित, गुरुको उपस्थितमा चाहिँ जति पनि कर्म क्षेत्रमा यिनको सरकारी खाना त यिनले सरकारी जागिर खाए पनि यिनको चाहिँ कर्म क्षेत्रमा धेरै उतार चढाव हुने वा लालचनहरू, अब बुधलाई बोलीको कारक पनि मानिन्छ, वाणीको कारक पनि मानिन्छ। यिनले बोलेका कुराहरू नकारात्मकतिर जाने वा यिनको काम सम्बन्धित दागहरू लाग्ने, चरित्रमा दागहरू लाग्ने पनि देखिन्छ। र राहुको नवम दृष्टि शुक्रमा पर्नलाई, शुक्रमा परेकोले पनि यिनलाई चाहिँ अलिकति चाहिँ उसमा स्त्रीबाट पनि अलिकति हानिहरू धनका लाभ लिन खोज्दाखेरि अलिकति चरित्रमा आचरण लाग्ने, चरित्रमा आचरणका दागहरू सम्बन्धित लाग्ने पनि देखिन्छ। हस्त गुरु, मैले यति नै भने।
सन्तोषजीलाई पनि धन्यवाद।
गुरु।
अब यसमा अरू कसैको केही थप टिप्पणी छ भने राख्नुहोस् है। कसैको यहाँहरू कसैको थप टिप्पणी यसमा छ भने राख्न पाउनुहुन्छ है।
गुरुदेव,
आज सन्ध्याजी आउनुभयो, ल मित्रजी भन्नुहोस् ल।
गुरुदेव, यो गुरु चाहिँ उच्च भएको हुनाले अनि दशम भावमा, अनि त्यो पराक्रम भाव चाहिँ गुरुको भएको हुनाले अनि राहुले गुरुसँग मिलेर काम गर्दा राम्रो काम गर्नुपर्ने होइन र गुरुदेव?
राहुले गुरुसँग मिलेर काम गर्दाखेरि त्यो त्यहाँ राहुको चाहिँ बारेमा ठिक छ, तपाईँले जे कुरो उठाउनुभयो त्यो विषयमा चाहिँ हामीले अब यहाँ छलफल गर्छौँ।
हजुर।
ठिक छ, ल अब सुन्नुहोस् है यहाँहरूले, आज सन्ध्याजी पनि हुनु भएन, सन्ध्याजीले राम्रै चाहिँ फलादेश गर्नुहुन्थ्यो।
अब ठिक छ। अब हरिजी के छ यसमा चाहिँ, हरिजीको चाहिँ टिप्पणी के छ?
यसमा गुरु अब मैले सरस्वती यसो हेर्दाखेरि उहाँ मित्रजीले भनेको कुरो ठिकै हो, तर त्यो लागू हुनको लागि चाहिँ अब यहाँ गुरु पनि एक हिसाबले कर्तरीमै छन्।
हजुर।
त्यो पराक्रमेश चाहिँ गुरु हुन्, उच्चका हुन्, तर उच्चको भएर यो भावमा चन्द्रमा पनि शनिसँग नभएका भए र यो कर्तरी नभएको भए त्यो चाहिँ राहु चाहिँ गुरु नै भएर अझै महान गुरु भएर काम गर्थे। त्यो चिज लागू नभएको हिसाबले चाहिँ त्यो हुन सकेन भन्ने मेरो बुझाइ हो। अब अरू त लगभग लगभग मन एकदम विक्षिप्त यो व्यक्तिको, र यसले चाहिँ शनिलाई नै आफूमाथि समर्पित गरेर शनिलाई एकदम राम्ररी नै चलायो भने केन्द्र र त्रिकोणका स्वामी एकदम राजयोग कारक छन्, त्यो एकदम राम्रो छ। अब राहु र केतुलाई चाहिँ, राहुलाई चाहिँ केतुको कारकत्व पक्रेर शान्ति गराउनु पर्यो। र यसमा बुधको अवस्था हेर्दाखेरि मार्गोदयन छन्, बुध ठिकै हुन्, तर बुध भनेका द्वादशेश पनि हुन्। आय आम्दानी त यसले गर्छ नै यो व्यक्तिले, तर यसको तपाईँको खर्च पनि बढेरै जान्छ त्यही हिसाबको। अर्को मङ्गल र शुक्र, मङ्गल पनि अब अग्नि तत्त्वमा भएकाले गर्दाखेरि र पञ्चम नवम राहुसँग सम्बन्ध भएकाले एकदम प्रबल मारकको तत्त्व एकदम हाबी भएको छ यो व्यक्तिमा। शुक्र त्यही शुक्र भनेका अष्टमेश पनि हुन्, त्यो कारणले र शुक्र वक्री पनि छन्। वक्री ग्रह अब त्यो समय सान्दर्भिक दशा अन्तर्दशामा एकदमै अप्स एन्ड डाउन दिने हुनाले यसैले गर्दाखेरि चाहिँ यो यसका कालखण्डमा मार खाने देखेँ गुरु मैले।
ल ठिक छ, ठिक छ, यहाँले पनि राम्रै विश्लेषण गर्नुभयो। अब हेर्नुहोस् है, सबैजनाले यो कुण्डलीमा ध्यान दिनुहोस्। अब यसमा के छ भने गुरु उच्चको छन् है कर्म भावमा, तर चाहिँ कर्तरी यता केतु र यता मङ्गलबाट पाप कर्तरीमा परे है। पाप कर्तरीमा परे उच्चको भए पनि गुरुले त्यस्तै खुलेर काम गर्न सक्ने अवस्था रहेन। अर्को कुरा यो व्यक्तिको भाग्य कसरी पनि बिग्रियो भने यहाँहरूलाई मैले पटक पटक भनिरहेको छु, नौ भाव अथवा नौ राशिमा चाहिँ राहु बस्दाखेरि भाग्यलाई खराब गर्छन् है। र यहाँबाट चाहिँ नवम भावमा दृष्टि पनि परेको छ एउटा कुरा। अर्को कुरो गुरुको राशिमा र नौ राशिमा धनु राशिमा राहु बसेको कारणले भाग्यमा समस्या छ। अब गुरु चाहिँ नि उच्चको भएर अनि त्यसपछि राहु पराक्रम भावमा बस्दाखेरि एकदमै राम्रो रिजल्ट आउँथ्यो यदि राहु निचको हुन्थेनन् भने व्यक्ति बेसरी पराक्रमी हुन्थ्यो। तर यहाँ राहु निचको भएर व्यक्तिलाई चाहिँ एकदमै पराक्रमी त बनाउने, तर समस्या कहाँनिर पार्ने भयो भन्दाखेरि राहुको नौ दृष्टि शुक्रलाई पर्यो है। शुक्र भनेको चाहिँ के हो त केटाको लागि श्रीमती, गर्लफ्रेन्ड, केटी साथी, सुख सुन्दरतामा चाहिँ एउटा नेगेटिभ राहुले नेगेटिभ इम्प्याक्ट त्यहाँ पार्यो। त्यो कारणले गर्दाखेरि यो व्यक्तिको चाहिँ नि प्रेम सम्बन्धमा समस्या है आउनुको कारण, सुखमा कमी हुनुको कारण चाहिँ त्यो हो। त्यसपछि अब मानसिक सुख त छैन है, शनि र चन्द्रमा अनि चतुर्थ भाव पीडित भइदियो है। अब शनिले यहाँ बसेर जग्गा जमिन र धन सम्पत्ति दिने, तर चाहिँ मानसिक सुख नदिने भए। अब त्यसपछि अब राहुको दृष्टि यहाँ पनि पर्यो कि राहुले शुक्रलाई पनि खराब गरे, सप्तम भावलाई पनि खराब गरे, त्यसपछि अर्को कसलाई गरे, सप्तम मेषलाई पनि गरे। कुरो बुझ्ने नि, केही कसर बाँकी राखेनन् राहुले। यसको कुण्डलीमा राहुले झन् केही कसर बाँकी राखेनन्। र ज्योतिषमा तपाईँले कहिले बिर्सिन नहुने कुरा के छ भन्दाखेरि जसलाई राहुले मारे त्यसलाई बचाउने कोही छैन, कोही हुँदैन। जसलाई राहुले दिए त्यसलाई रोक्न सक्ने पनि कोही हुँदैन है। जसलाई राहुले चाहिँ कुटे पिटे त्यसलाई चाहिँ नि पिटै पिटै त्यसलाई चाहिँ कसैले बचाउन सक्दैन है। किनभने राहु भनेको यस्तो ग्रह हो जसको चाहिँ पिण्डीय अस्तित्व नै छैन है। त्यो चाहिँ नि आफ्नो रूप बदल्न सक्छ है, आफ्नो चाहिँ हरेक कुराहरू चाहिँ नि उसले बदलेर जान सक्छ र हरेक तरिकाबाट मान्छेलाई चाहिँ नि दुःख दिन सक्छ है। राहुले के गरिदिन्छ त भने मान्छेको थट्समा खेल्ने, मान्छेको विचारमा गएर कुविचार ल्याइदिन्छ है। राहु पोजिटिभ छ, राम्रो छ भने के गरिदिन्छ त भन्दाखेरि मान्छेलाई बढी एकदमै उच्च स्तरको महत्त्वाकांक्षी बनाइदिन्छ क्या। जस्तो जुन बेला जहाजै थिएन जहाज बनाउँछु भनेर आउने, त्यो कसको हो? त्यो राहु हो। त्यो राइट दाजुभाइ राइट ब्रदरमा जहाज बनाउँछु भन्ने सोच आउनु भनेको राहु हो है। त्यो राहु हो, कुरो नि। कतिपय नेताहरूलाई म यो देशको शासन सत्तै पल्टाउँछु भन्ने चाहिँ सोच आउनु पनि राहु नै हो है। त्यो अति उच्च स्तरको मान्छेले सर्वसाधारणले हेर्दाखेरि असम्भव देख्ने खालको सोचहरू ल्याइदिने राहु हो भनेदेखि कसैमा एकदमै नराम्रो सोच होइन, एकदमै नराम्रो चाहिँ नि निचको चाहिँ सोच ल्याइदिने भने राहुले हो। निचको राहु भएपछि त्यही हुन्छ। अनि राहुको निकटतम सम्बन्ध चाहिँ जहाँ छ त्यहाँ प्रभाव पर्छ। राहुको सबभन्दा बढी प्रभाव कहाँ परेको छ भन्दाखेरि यसको चाहिँ नि जीवनसाथी यसको श्रीमतीको लागि ब्याड इम्प्याक्ट परेको छ। किन भन्दाखेरि राहुको दृष्टि सप्तम भावलाई नै पर्यो, सप्तमेशलाई पनि पर्यो है। सप्तमेश मङ्गल हुने यसको है, मङ्गललाई पनि राहुको नौ दृष्टि परेको छ, सप्तम भावलाई पञ्चम दृष्टि परेको छ र कारक शुक्र, केटा मान्छेको लागि श्रीमतीको कारक, गर्लफ्रेन्डको कारक शुक्र, शुक्रलाई पनि राहुको दृष्टि परेको छ। त्यो कारणले गर्दाखेरि यो मान्छेलाई बेसरी रुवाउँछन् राहुले त्यो मामिलामा, विवाह गर्ने मामिला है। अब यसको शुक्र चाहिँ मङ्गलसँग युति छन्, तर चाहिँ राहुको दृष्टि छ। अनि शुक्र अष्टमेश पनि हुन्, बुध द्वादशेश पनि हुन्। गर्दाखेरि जिन्दगीमा धेरै पटक धोका, ब्रेकअपहरू यो व्यक्तिले चाहिँ खेप्नुपर्छ कि बेहोर्नुपर्छ। अब यसलाई चाहिँ थोरै मैले तपाईँहरूलाई अर्को कुण्डली देखाउँछु जुन त्यो व्यक्तिको लभ रिलेसन बनेको थियो यी युवतीसँग जिन्दगीको एउटा कालखण्डमा होइन। अब यिनी पनि सहकर्मी। अब यिनको चाहिँ के छ त भन्दाखेरि यिनको चाहिँ कनेक्सन कहाँबाट भयो भन्दाखेरि राहुबाट भयो। किनभने यिनको पनि राहु निचकै छ, यिनको पनि राहु तृतीय भावमै छ है, र यिनको पनि राहु शुक्रसँग नै सम्बन्ध बनाएको छ। बुझ्नुभयो नि? यो कस्तो हुन्छ भने इनर्जी जस्तो जो व्यक्तिसँग जस्तो इनर्जी छ त्यस्तै त्यस्तै इनर्जी एट्र्याक्ट हुने हो क्या मान्छेको रिलेसनसिप पनि है। अनि त्यसपछि यिनको पनि यिनको अर्को दोष के छ त भन्दाखेरि यिनको चाहिँ नि यो प्रेम भावमा चाहिँ नि पीडित चन्द्रमा छन्। चन्द्रमा पीडित भएपछि मान्छेको मन पीडित हुन्छ। राहु यहाँ निचको छन्, निचको सोच विचार आउँछ। अनि शुक्रलाई खराब गरेका छन्। गुरु शत्रुगृही छन्, गुरु चाहिँ सप्तमेश पनि छन्। अनि त्यसपछि मङ्गल बाह्रौँ भावमा छन्। यिनको चाहिँ नि हेर्दाखेरि यिनको चाहिँ नि अवस्थालाई राम्रोसँग हेऱ्यो भने यिनको पनि के छ त राहुको पञ्चम दृष्टि यहीँ परेको छ, राहुको दृष्टि परेको छ सप्तम भावमा। यिनको पनि वैवाहिक जीवनमा समस्या आउनेवालै छ। अब नवंशमा हेऱ्यो भने पनि राहु है, यसमा हेऱ्यो भने राहु चाहिँ नि यहाँ नवंश कुण्डलीमा पनि सप्तम भावमै छन्। राहु वास्तवमा यी दुईटैको कुण्डलीमा निचको छ। राहु चाहे धनुमा होस् चाहे वृश्चिकमा होस् त्यो निचकै हो है। धनुमा एकदमै निचको, वृश्चिकमा पनि निचको समानै हो। बुझ्नुभयो नि? मङ्गलको राशिमा राहु भनेको चाहिँ महा खराब हुन्छ, बेसरी हुँदो रहेछ। बुझ्नुभयो नि? राहु र मङ्गल भनेको परम शत्रु र दुइटै लडाकु। त्यो कारणले गर्दाखेरि राहु यी दुइटैकोमा चाहिँ नि विलेन हो है। र दुइटैको कुण्डलीमा राहुको प्रभाव केमा छ त सप्तम भावमा छ। केटाको त सप्तमेशलाई पनि छ, शुक्रलाई पनि छ। केटीको चाहिँ नि शुक्रलाई छ, भाग्यभावलाई छ अनि सप्तम भावलाई छ है। त्यो कारणले गर्दाखेरि अब यिनीहरूको चाहिँ त्यसरी चाहिँ कनेक्सन चाहिँ बन्यो है।
कनेक्सन त बन्यो, तर भइदियो के भन्दाखेरि यिनीहरूको चाहिँ सम्बन्ध दिगो जान सकेन। दिगो जान नसक्ने कारण के छ त भन्दाखेरि यहाँ प्रेम भावमा चन्द्रमा भनेको चाहिँ के हो त? चञ्चलता हो है, प्रेममा अडिग रहन नसक्ने चञ्चलता हो। त्यसपछि प्रेम भावको स्वामी शनि गएर छैटौँ भावमा बसेका छन् है। त्यो कारणले गर्दाखेरि पनि यिनको प्रेम सम्बन्ध सफल हुँदैन है, प्रेम सम्बन्ध सफल हुँदैन। त्यसपछि यिनको चाहिँ अर्को के छ त भन्दाखेरि मङ्गलको दृष्टि हेरौँ। मङ्गलको चाहिँ आठौँ दृष्टि है। मङ्गलको यहाँबाट हेर्नुहोस् है, अब एक त्यो आठौँ भाव के अरे बाह्रौँ भावबाट 1 2 3 4 5 6 7 8, मङ्गलको आठौँ दृष्टि बाह्रौँ भावबाट है। मङ्गल भनेको अष्टमेश पनि हुन्, बाह्रौँ भावमा गएर बसेका छन्। अनि त्यसपछि अष्टम दृष्टि भनेको चाहिँ एकदम अशुभ दृष्टि हो है, एकदम अशुभ दृष्टि हो। र यो चाहिँ बाह्रौँ भावमा पाप ग्रह बस्नु भनेको नि खराब कुरा हो, किनभने बाह्रौँ भाव भनेको चाहिँ बेड प्लेजर, श्रीमान श्रीमतीको बेडरुम, त्यहाँ चाहिँ नि पाप ग्रह, त्यहाँ अष्टमेश बस्दाखेरि चाहिँ यिनीहरूको जब श्रीमान श्रीमती बेडरुममा गयो भने त्यहीँ मारामार हुन्छ, त्यहीँ लडाइँ पर्छ मङ्गलको कारणले। हत्या, हिंसा, बलात्कार कहाँ हुन्छ? मङ्गलको अष्टम दृष्टि जहाँ पर्छ त्यहाँ हुन्छ। भनेपछि यो त खतरनाक छ है। अब यो खतरनाक चाहिँ नि कन्डिसन केटीको कुण्डलीमा छ, केटाको कुण्डलीमा पनि समस्या यथावतै रहेको छ। अब हेर्नुहोस् है, अब यिनीहरूको कुण्डलीमा अर्को चाहिँ एउटा महत्त्वपूर्ण विषय हेर्नुहोस् के छ त भनेदेखि धनभावको स्वामी शुक्र है, धनभावको स्वामी शुक्र छन्। शुक्र कहाँ गएर बसे यिनीहरू? धनभावको स्वामी शुक्र गएर भाग्य भावमा स्वगृही भएर बसेका छन् है। नवंश कुण्डलीमा हेर्ने हो भने धनभावको स्वामी चन्द्रमा छन् है। चन्द्रमा कहाँ गएर बसेका छन्? नवंश कुण्डली चतुर्थ भावमा बसेका छन् है।
चतुर्थ भाव।
यसलाई राम्रोसँग ध्यान दिनुहोस्। अब त्यसपछि अब यता केटाको कुण्डलीमा धनभावको स्वामी मङ्गल छन्। मङ्गल कहाँ गएर बसेका छन् भन्दाखेरि मङ्गल गएर बसेका छन् लाभ भावमा हैन। कोसँग बसेका छन्? शुक्रसँग बसेका छन् है। शुक्रमा राहुको चाहिँ नवम दृष्टि छ। यसको मिनिङ के हो त भन्दाखेरि केटीले धन कमाउँछिन् है, यो केटाको धन केटीले खाइदिन्छ है।